नमस्कार दर्शकवृन्द, आजको इस्यु अफ the डेमा स्वागत छ। नवराज चालिसे तपाईँहरूमा आज आएको छु र आज मुलुकको निजी क्षेत्रको छाता संस्था नेपाल उद्योग वाणिज्य महासङ्घको नयाँ नेतृत्व चयन भएको छ। अन्जन कुमार श्रेष्ठको अध्यक्षतामा बनेको नयाँ नेतृत्वले अब मुलुकको आर्थिक, सामाजिक, आर्थिक विकासका कामहरूलाई अगाडि बढाउनु पर्ने अवस्था छ र निजी क्षेत्रका सामु धेरै समस्याहरू पनि छन् र चुनौतीहरू पनि छन्। ती सबै कुरालाई आत्मसात गर्दै मुलुकको निजी क्षेत्रका सामु देखेका चुनौती र सम्भावनाका बारेमा हामीले उद्योगिक व्यवसायहरूको भनाइ यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ।
चाहिँ सदस्यको रूपमा चाहिँ नि महासङ्घमा छिरे रहेछ। मैले 27 वर्ष भइसकेछ र म अबको 3 वर्ष कार्यकाल सम्पन्न गरेर महासङ्घबाट बिदा हुँदाखेरि चाहिँ मैले 30 वर्ष चाहिँ नि अनवरत चाहिँ सेवा गरेको चाहिँ हुने रहेछ। यो 30 वर्षसम्म चाहिँ सेवा गर्ने मौका पहिले पूर्व अध्यक्षहरूले दिनुभयो र चाहिँ नि यहाँहरू सबैले साथ दिनुभयो, त्यसको लागि म यहाँहरू सबैलाई आभार व्यक्त गर्न चाहन्छु। 27औँ वार्षिक साधारण सभामा चाहिँ नि मैले एउटा नारा लगाएर म वरिष्ठ उपाध्यक्ष र चाहिँ नि 3 वर्षपछि अध्यक्ष हुने हिसाबले चाहिँ नि मैले चाहिँ नि महासङ्घमा चाहिँ नि चुनावमा होमिएको थिएँ। जोसिलो, जिम्मेवार र जीवन्त महासङ्घ भनेर एउटा नारा दिएर म चाहिँ अगाडि बढेको थिएँ। यहाँहरू सबैले चाहिँ नि यहाँ थुप्रै जिल्लाका अध्यक्षहरू हुनुहुन्छ, वस्तुगतका अध्यक्षज्यूहरू पनि हुनुहुन्छ, पुराना केन्द्रीय कार्य समितिका साथीहरू पनि हुनुहुन्छ, हैन, सहकर्मी मित्रहरू पनि हुनुहुन्छ, थुप्रै एसोसिएटकाहरू उपस्थित हुनुहुन्छ। यहाँ सबैले चाहिँ नि मलाई विश्वास गरेर नेपाल उद्योग वाणिज्य महासङ्घको वरिष्ठ उपाध्यक्ष 3 वर्ष अगाडि निर्वाचित गरिदिनु भयो। 3 वर्ष कुरेर 3 वर्ष 21 दिन 22 दिन भनौँ पछि चाहिँ म नेपाल उद्योग वाणिज्यको महासङ्घको अध्यक्षमा पदार्पण भएँ र आज चाहिँ नि शपथ ग्रहण, महासङ्घमा शपथ ग्रहण भएको छ हाम्रो नयाँ कार्य समितिको। निवर्तमान अध्यक्षज्यूले मलाई शपथ ग्रहण गराउनु भयो। मैले नवनिर्वाचित पदाधिकारी लगायत कार्य समितिका सबै साथीहरूलाई शपथ ग्रहण गरेँ र म एउटा कुरा के प्रण गर्छु भने नि महासङ्घको जुन गरिमा थियो, महिमा थियो, साख थियो, त्यो बोझ महासङ्घकोलाई घट्न नदिने म प्रण गर्छु यहाँ सबैको माझमा। र निजी क्षेत्रको हकहितको लागि जुन कार्य गर्नुपर्छ त्यसमा चाहिँ नि यो कार्य समितिले कुनै पनि कसर बाँकी राख्ने छैन, त्यो पनि म विश्वास दिलाउन चाहन्छु। नेपाल सरकार पछिको सम्भवतः सबैभन्दा ठुलो सञ्जाल भएको यस महासङ्घको नेतृत्व लिँदै म आज यहाँ केवल आभार व्यक्त गर्न मात्र आएको छैन, आगामी 3 वर्षको कार्यदिशा, हाम्रो प्रतिबद्धता र 6 स्तम्भ 60 पहलको कार्यक्रम प्रस्तुत गर्न आएको छु। समृद्धि र सुशासनको लागि गतिशील निजी क्षेत्र हाम्रो आगामी 3 वर्षको मुख्य एजेन्डा हुनेछ। यो समृद्धि र सुशासनको लागि गतिशील निजी क्षेत्रको नारा साथ 3 वर्षसम्म हामीले विभिन्न किसिमको कार्यक्रमहरू गर्ने कुरा म यहाँ सबैलाई जानकारी दिलाउन चाहन्छु। आज नेपाल एक इतिहास मोडमा उभिएको छ। एकातिर अवसरहरू बेजोड छन्, अर्कोतिर चुनौतीहरू पनि उत्तिकै गहिरा छन्। अवसरहरूलाई तर्फ हेर्दा निर्वाचनपछि एकल दलीय बहुमतको स्थिर सरकार बनेको छ। नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार हाम्रो विदेशी मुद्रा सञ्चय झन्डै रु 3.414 खर्ब अर्थात् 22.7 अर्ब अमेरिकी डलर पुगेको छ। रेमिटेन्स प्रवाह 8 महिनामा 1.14 अर्ब पुगेको छ। गत वर्षको तुलनामा झन्डै 40%ले वृद्धि भएको छ। ब्याङ्कहरूमा करिब 700 अर्बको अतिरिक्त तरलता छ। कर्जाको लागि तयार पैसा छ, तर उद्यमीहरूले चाहिँ नि लगानीको डिमान्ड माग गरिरहेको छैन। तर यहाँनिर चुनौती सुरु हुन्छ। निजी क्षेत्रको कर्जा वृद्धि यो आर्थिक वर्षको 10 महिनामा करिब 7% मात्र भएको छ, जबकि लक्ष्य 12% थियो। उद्योगहरू क्षमताभन्दा कममा सञ्चालन भइरहेका छन्। पुँजी निर्माणको जिडिपी अनुपात 30%बाट 24%मा झरेको छ। मध्यपूर्व सङ्कटले इन्धन र मूल्यवृद्धि मात्र होइन, पर्यटन र रेमिटेन्स प्रवाहमा पनि असर पार्ने सम्भावना छ। विश्व ब्याङ्कले यो वर्षको आर्थिक वृद्धि दर 2.3%मा सीमित रहने प्रक्षेपण गरेको छ। र सबैभन्दा चिन्ताको कुरा, निजी क्षेत्रको मनोबल विगत केही वर्ष यता उल्लेखनीय रूपमा घटेको छ। साना मझौला उद्यमीसँग कर्जामा पहुँच पुगेको छैन।
चाहिँ वास्तवमा मेरो यो 3 वर्षको कार्यकालको जुन आज मैले पदभार गरिरहँदाखेरि म चाहिँ साँच्चै नै वास्तवमा खुसी छु। किनभने मैले त्यति बेला शपथ लिइरहँदाखेरि मैले 5-6 वटा चाहिँ कमिटमेन्ट अथवा 5-6 वटा चाहिँ मैले यो यो चिजहरू चाहिँ गर्छु भन्ने चाहिँ हिसाबले वास्तवमा एउटा कमिटमेन्ट गरेको थिएँ। यहाँहरूले हेर्नुभयो भने त्यति बेला चाहिँ कोभिडको कारणबाट त्यति बेला चाहिँ जस्तो यो भनौँ न यो श्रीलङ्कामा आएको चाहिँ क्राइसिसको चाहिँ हिसाबले वास्तवमा चाहिँ नेपालमा पनि धेरै नै असजिलो अवस्था चाहिँ थियो। ब्याङ्क तथा वित्तीय संस्थाको इन्ट्रेस्ट रेट चाहिँ डबल डिजिट चाहिँ थियो। त्यसै गरेर यहाँले हेर्नुभयो भने ब्याङ्कमा लिक्विडिटीको चाहिँ क्राइसिस थियो। हामीले चाहिँ पद बहाल गरेकै भोलिपल्ट चाहिँ वास्तवमा अख्तियार अनुसन्धान आयोगबाट चाहिँ भनेर निजी क्षेत्रलाई हेर्नुपर्छ भन्ने चाहिँ भन्नाले चाहिँ त्यो अध्यादेश आएर चाहिँ अगाडि बढाएको चाहिँ थियो। अनि लगानीको वातावरण चाहिँ थिएन। कतिपय हाम्रा चाहिँ पुराना ट्रेडिसनल कानुनहरू जुन परिवर्तन गर्नुपर्ने थियो, जुन चाहिँ लगानीको लागि चाहिँ हडल्सको रूपमा चाहिँ थिए, त्यसलाई चाहिँ परिवर्तन चाहिँ गर्नुपर्ने थियो। अनि हामी चाहिँ यस्तो जोइन्टली यो बाइलेटरल इन्भेस्टमेन्ट एग्रिमेन्ट विदेशी चाहिँ देशहरूकोसँग हामी चाहिँ एउटा चाहिँ बाइलेटरल इन्भेस्टमेन्ट एग्रिमेन्ट गरेर विदेशी इन्भेस्टमेन्टलाई चाहिँ भित्राउनु पर्ने चाहिँ एउटा चाहिँ थियो। दशौँ वर्षदेखिको हाम्रो चुनाव यो के भन्छ विधान चाहिँ रोकिएको चाहिँ थियो, त्यो चाहिँ गराउनु पर्ने थियो। र अर्को एउटा महत्त्वपूर्ण चाहिँ ऊ चाहिँ के थियो भने हामीले चाहिँ खास गरेर निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण यो 46 साल पछिकै ऊ चाहिँ हेर्नुभयो भने हरेक भन्नाले उसको चाहिँ हिसाबमा हरेक भन्नाले
चरणमा।
आन्दोलनमा चाहिँ वास्तवमा निजी क्षेत्रलाई टार्गेट गरेको पनि थियो। निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण पनि बदल्नुपर्छ भनेर वास्तवमा हामीले सुरुकै दिनदेखि चाहिँ हामीले कुरा गरेका थियौँ। त्यसमा हेर्नुहोस् त्यो अख्तियारको पनि इस्युहरू हामी चाहिँ भन्नाले चाहिँ भनौँ न हामी त्यति बेलाको चाहिँ सबै राजनीतिक दल सरकार भन्नाले अब राज्य व्यवस्था समितिलाई कन्भिन्स गरेर त्यो चिजहरू पनि निजी क्षेत्र चाहिँ उसमा अख्तियारको दायरामा पर्नु हुँदैन। यो चाहिँ फेरि सरकारी आयोजनाहरू जस्तै प्रक्रिया र पेपरमा मात्र चाहिँ जाने हुन्छ, यो व्यावसायिक एक्टिभिटीहरूलाई निरुत्साहित हुन्छ भन्ने चाहिँ हिसाबले कन्भिन्स गरेर त्यो पनि चाहिँ गरियो। अनि त्यसपछि चाहिँ तपाईँहरूको यो हाम्रो खास गरेर यो बाइलेटरल इन्भेस्टमेन्ट एग्रिमेन्टको लागि चाहिँ लबिङ गरियो, त्यो पनि क्याबिनेटबाट चाहिँ पास भएर अहिले दुई देशबिच भनौँ न भन्नाले चाहिँ भनौँ न यो इन्भेस्टमेन्टको चाहिँ कुराहरू भइरहेछ। हामीले विभिन्न देशहरूमा इन्भेस्टमेन्ट समिटहरू पनि चाहिँ वास्तवमा गऱ्यौँ र नेपालमा चाहिँ समिटमा इन्भेस्टमेन्ट ल्याउनको लागि इन्करेज गरेर धेरै प्रोग्रामहरू पनि गरियो। अर्को
तर एक्चुअल लगानी चाहिँ त्यति भित्रिएन र निजी क्षेत्रको मनोबल चाहिँ साह्रै साह्रै गिरियो।
होइन एकछिन मैले अलिकति सुन्नु न, यही क्रममा सुन्नु न, यही हिसाबमा चाहिँ जस्तो हाम्रा चाहिँ पुराना कानुनहरू यहाँले हेर्नुभयो भने हामीले के गर्यौँ भने उद्योग वाणिज्य महासङ्घले नै एउटा चाहिँ सर्वदलीय सर्वपक्षीय एउटा भेला आयोजना गर्यो र हामीले चाहिँ के भन्यौँ भने यो हाम्रा पुराना कानुनहरू ट्रेडिसनल कानुनहरूको कारणबाट डोमेस्टिक र बाहिरबाट आउने चाहिँ इन्भेस्टमेन्ट पनि वास्तवमा चाहिँ आउन चाहिँ सकेन। त्यसले गर्दा यो कानुनहरू परिवर्तन गर्नुपर्यो। त्यसको लागि सर्वदलीय सर्वपक्षीय एउटा चाहिँ भेला आयोजना गरेर त्यो भेलाको चाहिँ सुझावको आधारमा सरकारले चाहिँ उच्चस्तरीय आर्थिक सुधार आयोग चाहिँ गठन गर्यो र त्यसमा मलाई पनि वास्तवमा एउटा चाहिँ सदस्यको रूपमा राखेको थियो। त्यो आयोगले दिएको चाहिँ सुझावको आधारमा धेरै कानुनहरू चाहिँ परिवर्तन चाहिँ भएको छन् र कतिपय कानुनहरू परिवर्तन हुने क्रममा छन्। कतिपय जस्तो त्यही आयोगको सुझावको आधारमा वर्तमान सरकारले पनि यहाँले हेर्नुभयो भने पहिलो क्याबिनेटबाटै धेरै चिजहरू भन्नाले को डिसिजनहरू भएको। त्यसमा अर्को एउटा चाहिँ निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण, निजी क्षेत्रका चाहिँ इन्भेस्टमेन्ट, निजी क्षेत्रको चाहिँ भन्नाले चाहिँ अब जस्तो हामीले पहिला प्रोटोकलको कुराहरू लगायत कतिपय कुराहरू त्यो पनि वास्तवमा चाहिँ अहिलेको चाहिँ जुन करिब करिब दुई तिहाईको चाहिँ सरकारले चाहिँ त्यो पनि डिसिजन गरिसकेको अवस्था चाहिँ छ। अब विधानकै कुरा गर्नुहुन्छ भने दशौँ वर्ष चलिराखेको त्यो पनि भन्नाले चाहिँ हामी चाहिँ ऊ चाहिँ भन्नाले पास गऱ्यौँ। र अहिले जुन एउटा चाहिँ लगानीको जुन निजी क्षेत्रको जुन एउटा भनौँ न हाम्रो पहिलेदेखि भनेको के थियो भने स्टेबल गभर्मेन्ट चाहिँ नहुने, स्टेबल पोलिसी नहुने, त्यो हिसाबले कन्फिडेन्स लुज हुने। अब त्यो चाहिँ अवस्थामा चाहिँ हामीले स्टेबल गभर्मेन्ट र स्टेबल पोलिसीको कुरा जुन हामीले पहिल्यैदेखि भन्दै आएको थियो, अहिले करिब करिब 2/3 चाहिँ मेजोरिटीको चाहिँ गभर्मेन्ट पनि चाहिँ छ र अब यो आउने चाहिँ सरकारले स्टेबल पोलिसीहरू चाहिँ हुँदाखेरि वास्तवमा चाहिँ आउने दिनमा चाहिँ नेपालमा चाहिँ धेरै सम्भावना छ। यहाँले हेर्नुभयो भने डोमेस्टिक पुँजीबाट पनि ठुला आयोजना गराउन सकिन्छ भनेर पनि हामीले उद्योग वाणिज्य महासङ्घकै पहलमा 10 अरबको एउटा चाहिँ कम्पनी चाहिँ सुरु गरेका छौँ, जहाँ चाहिँ 77 जिल्लाकै भन्नाले इन्भेस्टरहरू त्यसमा चाहिँ आएर चाहिँ अगाडि चाहिँ बढेको अवस्था चाहिँ छ। यसको मतलब चाहिँ यहाँले भनेको त्यसको चाहिँ जस्तो कानुन परिवर्तन भइसकेपछि कानुनको चाहिँ इम्प्लिमेन्ट र अनि त्यसबाट चाहिँ मान्छेले आम पब्लिकले चाहिँ जुन लिने त्यसको चाहिँ रिजल्ट आउन चाहिँ बाँकी छ। तर डेफिनेटली यो चाहिँ के हो भने within a very short period of time यो 3 वर्षको पिरियडमा जति हामीले चाहे कानुन परिवर्तनको कुराहरू भनौँ, चाहे सरकारसँग चाहिँ सहकार्य अथवा पार्टनरसिपको कुरा भनौँ, चाहे चाहिँ हामी विधान चेन्ज गर्ने चाहिँ कुरा गरौँ, हरेक चिजहरू अब मलाई चाहिँ के लाग्छ भने मैले चाहिँ लिएको कमिटमेन्टको चाहिँ गरेको चाहिँ चिजहरू प्राय सबै चाहिँ भन्नाले चाहिँ पुरा भएको चाहिँ अवस्था चाहिँ छ। र आउने दिनमा यी हामीले चाहिँ सुरु गरेर अगाडि बढाएका कामहरू यो आउने नयाँ कार्य समितिले चाहिँ यसलाई इम्प्लिमेन्ट चाहिँ गर्यो र इन बिट्विनमा आउन सक्ने केही भन्नाले चाहिँ इस्युहरूलाई चाहिँ सल्भ गर्दै जान सक्यो भने मलाई लाग्छ निजी क्षेत्रका चाहिँ इस्युहरू क्रमशः जुन एउटा पहिला चाहिँ निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण नेगेटिभ हिसाबको थियो त्यो चाहिँ अटोमेटिक रूपमा चाहिँ कम हुन्छ र नेपालको चाहिँ एउटा चाहिँ लगानीको वातावरण बन्छ भन्ने नै मेरो भनाइ हो।
अन्जनजीको च्यालेन्जेस के देख्नुहुन्छ?
होइन, अन्जनजीको अब यसमा चाहिँ अन्जनजी डेफिनेटली उद्योग वाणिज्य महासङ्घको चाहिँ अध्यक्षको रोलमा चाहिँ उहाँले अध्यक्षको चाहिँ हिसाबले धेरै चिजहरू उहाँले नै भन्नाले चाहिँ कसरी अगाडि बढाउने भन्ने त अध्यक्षकै चाहिँ ऊ चाहिँ हो। तथापि भन्नाले कार्य समिति, ओभरअल कार्य समिति त्यसमा अब आज टिमको म पनि आज चाहिँ निवर्तमान चाहिँ अध्यक्षको हिसाबले वास्तवमा उहाँले गर्ने चाहिँ हरेक राम्रा चाहिँ कामहरूलाई चाहिँ मजाले सपोर्ट गरेर यो चाहिँ अन्जनजीको इन्डिभिजुअल भन्दा पनि हामी ओभरअलै निजी क्षेत्रको चाहिँ ऊ चाहिँ भए हुनाले यो कलेक्टिभ हिसाबले सबैलाई समेटेर अगाडि चाहिँ जाँदाखेरि डेफिनेटली भन्नाले चाहिँ राम्रो चाहिँ हुन्छ। अब अहिले धेरैजसो चाहिँ तपाईँको चाहिँ उसमा चाहिँ छ, यसलाई चाहिँ सिस्टममा छ, यसलाई चाहिँ गियर लाएर चाहिँ अगाडि बढाउने चाहिँ हो।
समय परिस्थिति अलिकति च्यालेन्जिङ अवस्थै छ अहिले मुलुकको अवस्था हेर्दा, आर्थिक अवस्था विशेष गरी आन्तरिक क्षेत्र समस्यामा छ होइन, बाह्य क्षेत्र त राम्रो देखिएको छ, एक्सपोर्ट पनि बढेको देखिन्छ होइन। तपाईँको अब के अरे भुक्तानी सन्तुलनमा पनि केही चाहिँ नि होइन, ब्यालेन्स अफ पेमेन्टमा पनि केही राम्रो देखिएको छ होइन। अब बिओपी अलिकति राम्रै देखिएको जस्तो लाग्छ होइन, तर चाहिँ नि आन्तरिक क्षेत्र चाहिँ अलिकति समस्यामा छ। पहिलो कुरा त के भने डिमान्डै कम छ, एग्रिगेट डिमान्ड घटेर चाहिँ नि विगत 3 वर्षदेखि समस्यै छ एउटा कुरा होइन। तिनीहरूले उद्योग व्यवसायहरूको न्यून क्षमतामा चलिरहेको अवस्थाहरू छ विगतको भन्दा, एउटा कुरा त्यो हो होइन। अर्को कुरा चाहिँ नि जुन छ नि ब्याङ्कमा पैसा छ तर चाहिँ नि जनताले भनौँ अथवा चाहिँ नि साना मझौला उद्यमी व्यवसायीले पैसा पाइरहेको नपाएको छ। एउटा समस्या त ब्याङ्कको विभिन्न चाहिँ नि जुन छ राष्ट्र ब्याङ्कको नीति नियम अनुसारको चाहिँ नि त्यो मापदण्डहरू चाहिँ नपुगेको कारणले पनि लगानी गर्न नसकेको अवस्थाहरू पनि देखिन्छ यहाँ होइन। त्यो छ भने अर्को चाहिँ नि पाटो चाहिँ नि तपाईँको चाहिँ नि यो छ के अरे जुन मनी सर्कुलेसन थियो नि, झन्डै 6 खर्ब रुपियाँ चाहिँ नि सहकारीले चाहिँ मनी सर्कुलेट गरिरहेको थियो मार्केटमा होइन। त्यो सर्कुलेसन जुन सहकारीमा प्रब्लम आयो, के अरे माइक्रो फाइनेन्समा प्रब्लम आयो, त्योपछि त्यो समस्याले गर्दाखेरि त्यहाँ चाहिँ सर्कुलेसन भइरहेको छैन, त्यो एउटा पक्ष छ। त्यस कारणले त्यहाँनिर अलिकति चाहिँ नि क्यापिटल इन्जेक्ट हुनुपर्ने अवस्थाहरू देखिएको छौँ हामीले होइन। त्यस्तै चाहिँ नि अर्को चाहिँ के भने नि जनताको चाहिँ क्रय शक्ति घटेको छ, किनभने पुँजी निर्माण भएको छैन होइन। गभर्मेन्टले क्यापिटल चाहिँ नि फर्मेसन गर्नलाई के अरे पुँजीगत लगानी नगरेको देखिन्छ, पुँजीगत लगानी प्रत्येक वर्ष घटेर आइरहेको अवस्थाहरू छ। त्यसले गर्दाखेरि चाहिँ किन जनतामा क्रय शक्ति चाहिँ कम भएको छ, त्यसले गर्दाखेरि पर्चेसिङ पावर घटेको छ कि। अब गर्नुपर्ने कुरा के हो भने क्यापिटल चाहिँ फर्मेसन हुने किसिममा सरकारले काम गरिदिनु पऱ्यो कि होइन, मनी सप्लाई बढाइदिनु पऱ्यो। अब जनतामा चाहिँ नि क्रय शक्ति बढाउने कसरी गर्न सकिन्छ भन्ने कुरा गर्नु पऱ्यो। यसको लागि चाहिँ रोजगारी चाहिँ सिर्जना गर्नुपर्ने सबभन्दा आधारहरू नै हो होइन। त्यसको लागि चाहिँ अब जुन अहिले उद्योगको क्षमता न्यून क्षमतामा चलेको छ, यो उद्योगहरूलाई चाहिँ फेरि पूर्ण क्षमतामा चलाउने अथवा अहिलेको भन्दा अधिक क्षमतामा चलाउने किसिममा चाहिँ काम चाहिँ गर्नुपर्ने चाहिँ त्यो जरुरी छ। यसको लागि चाहिँ नि हामीले चाहिँ नीतिगत रूपमा चाहिँ सरकारलाई पहिला स्थायित्व हुनु पऱ्यो भनेको सरकार स्थायी सरकार आएको छ बराबर धेरै वर्षपछि भन्छौँ हामी होइन। कमसेकम चाहिँ दुई तिहाई झन्डै झन्डै दुई तिहाईको सरकार आएको छ जसले चाहिँ नि स्थायित्व दिन सक्छ भन्ने किसिमको एउटा देखिन्छ। सुशासनको प्रत्याभूति सरकारबाट आएको छ र हामी आशावादी पनि छौँ। अन्त हामीले चाहिँ नि के भन्छ निजी क्षेत्रको लगानी, व्यवसाय प्रवर्धन र सुरक्षाको लागि भनेर चाहिँ नि निजी क्षेत्र प्रवर्धन तथा चाहिँ सुरक्षा रणनीति भनेर सरकारलाई प्रस्तुत गरेका थियौँ। त्यो अस्ति के अरे साधन के अरे उहाँहरूको चाहिँ नि क्याबिनेटले पास गरेको छ होइन। त्यो भन्दाखेरि सरकारले पनि निजी क्षेत्रप्रति विश्वास गर्न खोजेको देखिन्छ। निजी क्षेत्रलाई चाहिँ नि के अरे अर्थतन्त्रलाई चाहिँ हाँक्नलाई अगाडि लाने भन्ने किसिमका कुरा गरेको छ। र झन्झटिलो ऐन नियमको चाहिँ जालो च्यात्नेछौँ भनेको छ, बोझिलो कर चाहिँ घटाउँछु भनेर भनेको छ होइन। अब त्यो किसिममा प्रतिबद्धता गर्दा योपालि चाहिँ करको दरहरू घट्ला कि भन्ने कुरा हामीले अपेक्षा गरेका छौँ। व्यापार गर्न व्यवसाय गर्नलाई कर चाहिँ अलिक बोझिलै छ भन्छौँ। हाम्रो यो छिमेकी मुलुकहरूकै उसमा हेर्दाखेरि पनि झन्डै 18देखि 22% ट्याक्स टु जिडिपी छ हाम्रो होइन। त्यो भनेको चाहिँ अलि माथि नै छ होइन। त्यहाँले चाहिँ इन्डियामा भएको अथवा बङ्गलादेशमा भएको भन्दा बढी छ। त्यसमा हाम्रो जनता पनि ट्याक्सको मारमा परेको छ भने उद्यमी व्यवसाय पनि आफ्नो कम्पिटेटिभनेस गर्न नसकेको अवस्थाहरू छ। खुला बजारको एउटा चुनौती अलग्गै छ होइन।
ल यो त भयो। बिजनेस लिडरले अहिले के सोच्नु भएको छ आगामी फर्दर डेजमा बालेन सरकारसँग तपाईँको साझेदारी कसरी बढ्छ?
अब तपाईँको नेतृत्व सहकार्य कस्तो हुन्छ
उसले भनिरहेको छ 10 लाख मैले रोजगारी सिर्जना गर्नु छ भनेर।
अब ठिक छ, सरकारले अहिले प्रतिबद्धताहरू ल्याएको छ। जस्तै चाहिँ नि मध्यम चाहिँ नि के अरे आयको मुलुक बनाउँछु भनेर भनेको छ। 3000 डलरको चाहिँ नि तपाईँको प्रति व्यक्ति आय अहिले जस्तो 1450 भएकोलाई चाहिँ नि डबल गर्छु भनेर भनिरहेको छ होइन। र चाहिँ 12 लाखलाई रोजगारी दिन्छु भनेको छ। त्यो जुन छ यो कुरामा चाहिँ के भने नि सबभन्दा हाम्रो भनाइ के छ भने निजी क्षेत्रको भूमिका यहाँनिर कहाँ हुन्छ भन्ने कुरा हो। जस्तो चाहिँ 3000 डलरको चाहिँ नि आय बनाउन, प्रति व्यक्ति आय बनाउनको लागि मलाई लाग्छ हाम्रो भूमिका चाहिँ नि 1500 डलर थप्नुपर्छ भन्यो भने 80% निजी क्षेत्रको भूमिका भए हुनाले त्यसमा चाहिँ नि 1200 डलरको भूमिका हाम्रो हो। त्यो रोजगार चाहिँ यदि चाहिँ नि तपाईँको 1200 दिने हो भने एक के अरे 12 लाखलाई रोजगारी दिने हो भने झन्डै चाहिँ हजार के अरे 10 लाखलाई चाहिँ हामी निजी क्षेत्रले रोजगारी दिनुपर्ने हुन्छ। त्यहाँ चाहिँ निजी क्षेत्र कहाँनिर चाहिँ सरकारले चाहिँ कुन किसिममा चाहिँ अगाडि राख्न खोज्छ होइन। निजी क्षेत्रलाई चाहिँ नि जुन छ वातावरण बनाइदिने कुराहरू, cost of doing business, ease of doing बिजनेसमा के किसिममा हेर्छ सरकारले, त्यो किसिममा आउँछ। व्यावसायिक लागतको चुनौती छ हाम्रो हामी कहाँ होइन। लजिस्टिक च्यालेन्जिङहरू छ, भूपरिवेष्टित मुलुकले गर्दाखेरि बाहिरबाट कच्चा पदार्थ ल्याउनलाई चाहिँ गाह्रो छ। त्यसको लागि चाहिँ पूर्वाधारहरूमा चाहिँ सरकारले काम गरिदिनु पर्ने छ धेरै कुराहरू। ती कुराहरूमा सबभन्दा पहिलो कुरो चाहिँ छिटो छरितो कुनै पनि कुराहरू निर्णय गर्दा सरकारले छिटो छरितो गर्नुपर्छ भनेर चाहिँ योपालि गरेको पनि छ। अनि केही बाधक ऐनहरूलाई चाहिँ खारेज गरिसकेको पनि अवस्था छ र सनसेट क्लज ल्याउँछु भनेर भनेको छ सरकारले, जुन छ अहिले धेरै भनौँ न यो बेसिकली हाइड्रो पावरहरू अनि के राष्ट्रिय प्राथमिकता प्रोजेक्टहरूलाई काम गर्न गाह्रो भयो भन्ने किसिममा चाहिँ नि हामीले बारम्बार कुरा उठाइरहेको, त्यसमा सनसेट क्लज ल्याउँछु भनेर किसिममा प्रतिबद्धता गरेको र ऐन नियमहरू पनि खारेज गरिसकेको हुँदाखेरि चाहिँ वातावरण दिन्छ कि भन्ने विश्वास चाहिँ भएको छ। यही क्रममा केही व्यवसायहरूलाई धरपकड पनि भयो भन्ने गुनासोहरू पनि छ।
हो, मनोबलै गिर्यो भन्ने
यो गुना मनोबल गिरेको अवस्थाहरू पनि छ। यसमा चाहिँ के भन्छौँ भने हामी सबभन्दा कुरा चाहिँ जुन अहिले चाहिँ भइरहेको जुन छ नि के अरे तपाईँको छानबिन गर्ने कुरा चाहिँ नि यसरी यो त गोप्य राख्नुपर्ने कुरा हो होइन। तर गोप्य नराखिकन यो फ्ल्यास गरिदिने, अलिकति चाहिँ छानबिन चुहाइदिने, मिडिया ट्रायल गर्ने किसिममा जुन काम भइरहेछ त्यसले गर्दाखेरि झन् व्यवसायीहरूलाई चाहिँ एउटा हतोत्साहित बनाउने कामहरू भइरहेको छ कि। त्यसैले यस्तो छानबिनहरू प्रक्रियाहरू भनेको चाहिँ तपाईँको चाहिँ नि गोप्य हुनुपर्छ, मिडिया ट्रायल गर्नु हुँदैन भन्ने कुरा हो। र अर्को कुरा चाहिँ थुनिहाल्ने भन्ने किसिममा जानु भएन। विश्वव्यापी रूपमा पनि जुन छ यस्तो यो फाइनेन्सियल छ नि इरेगुलरिटिजहरूमा चाहिँ नि तपाईँको के फाइनबाट चाहिँ बढी उस गरिन्छ, पेनल्टीहरू चाहिँ हाई गरेर गरेको अवस्थाहरू छ, थुनिहाल्ने भन्ने अवस्थाहरू देखिँदैन। र हामी कहाँ चाहिँ एउटा जुन छ यो एन्टिसिपेटरी बिल तपाईँको छ नि के अरे यो के भन्छ एन्टिसिपेटरी बेलको लागि धेरै अगाडिदेखि हामीले कुरा गरिआएको होइन। त्यो के अरे अग्रिम जमानतको लागि चाहिँ नि गर्ने किसिममा व्यवस्था गर्नलाई चाहिँ नि त्यो धेरै अगाडिदेखि कुरा गरिआएको। यो कुराहरू व्यवस्था गरेर उद्यमी व्यवसायीलाई पनि मनोबल राख्नु पर्यो। यसरी थुन्नेको किसिममा उस हुँदाखेरि व्यवसायीलाई धरपकड मात्र गर्ने भयो भने व्यवसायीको सोचमा जुन जुन क्रिएटिभिटी आउनुपर्छ नि, बिजनेस गर्न त क्रिएटिभिटी पनि हुनुपर्छ, सबै चाहिँ नि शान्त मनले चाहिँ एकदमै चाहिँ नि निर्धुक्क भएर गर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थाहरू चाहिँ नि लाई चाहिँ मनोबल बिगार्ने काम चाहिँ गरिदिनुहुन्न, त्यसको लागि चाहिँ हाम्रो अनुरोध हो।
भने विश्वासको वातावरण चाहिँ बिग्रन थाल्यो हो, के लाग्छ
विश्वासको वातावरण बिग्रन थाल्यो भने विश्वासको वातावरण चाहिँ कायम गरेर लानुपर्छ।
यसलाई कायम गर्न कसरी गर्नुहुन्छ
मैले अहिले भने नि गर्नुपर्ने यसरी मैले यो विश्वासको वातावरण त बनाउने किसिममा सरकारसँग चाहिँ नि हामी बसेर उद्योग वाणिज्य महासङ्घले चाहिँ नि पहल गर्छ यसमा चाहिँ।
तपाईँले, कस्तो पैरवी गर्नुहुन्छ यसमा?
अब चाहिँ विश्वासको वातावरण बिना चाहिँ नि कोही व्यवसायको मनोबल चाहिँ नि जबसम्म उकासिन सक्दैन, त्यो चाहिँ नि यही मनोदशामा बसेर बस्नु पर्यो भने तपाईँको लगानी अगाडि बढाउन सक्ने स्थिति चाहिँ हुँदैन।
सुपर अन्तिममा देश चाहिँ अहिले ट्रेडिङ उद्योगबाट ट्रेडिङमा डाइभर्ट भएको छ।
सुपर
यो देशमा किन उद्योग गर्ने भन्ने तमाम उद्योगीहरूले हामीलाई क्वेसन पनि गरिरहनु भएको छ।
यसलाई डाइभर्ट गर्न सक्नुहुन्छ हजुरले?
रेमिटेन्सको भरमा अब चलेको छ।
अब यस्तो छ, सुन्नु न, अब एउटा सुन्नु न, ठिक छ ठिक छ ठिक छ, सुन्नु न, कुरा के हो भने नि सबभन्दा भाष्य पनि बनेको छ भनौँ, वास्तविकता पनि हो कि यो रोजगार खोज्नलाई विदेशै जानुपर्ने होइन, अनि के अरे तपाईँको उपभोग गर्न चाहिँ आयातै गर्नुपर्ने।
ट्रेडिङमा, ट्रेडर यहाँ यो देशमा उद्योगी होइन, ट्रेडर्स भए।
70% जति चाहिँ आयात त हाम्रो चाहिँ बाहिरबाट हुन्छ। त्यो सिक्काको अर्को पाटोमा हेरौँ न, जुन त्यो 70% छ, 30% मात्र उत्पादन भएको छ यो मुलुकमा अहिलेसम्म भन्ने भयो होइन। त्यो 70%मा पेट्रोलियम ग्यास बाहेकका अरू वस्तु त यही देशमा गर्न सकिन्छ कि? त्यो किन सोच नबनाउने हो? त्यसलाई चाहिँ पाई, जुन त्यो केकको पाई भन्छ नि, म्यानेजमेन्टको चाहिँ मार्केटिङको शब्दमा चाहिँ नि बिजनेसमा त्यो आउने वर्ड हो पाई भन्छ नि होइन, त्यो पाई चाहिँ नि 70%लाई पेट्रोलियम र ग्यासको चाहिँ दैलेखमा चाहिँ नि अन्वेषण सुरु भएको छ, पेट्रोलियमको पनि प्रोसेस भइरहेको छ, त्यो एकै ठाउँमा छ, त्यो सरकारले चाँडो गरोस् भन्ने कुरा हो, राष्ट्रले नै फाइदा हुने कुरा हो होइन। त्यो कुरा त्यसमा पनि जाओस्। त्यो बाहेकका अरू वस्तुहरू त यहाँ हामीले बनाउन सकिन्छ कि होइन भन्ने किसिममा सोच ल्यायो भन्यो भने चाहिँ फरक पर्छ जस्तो लाग्छ मलाई। यसको लागि चाहिँ के भने नि, अब जुन कन्ट्र्याक्ट म्यानुफ्याक्चरिङ चिन र भारत बिचमा हामी बिचमा छौँ होइन, कन्ट्र्याक्ट म्यानुफ्याक्चरिङ र एसेम्ब्लिङ इन्डस्ट्रीलाई प्रोत्साहन गरेर हामीले चाहिँ म्यानुफ्याक्चरिङ हब बनाउन सक्छौँ कि होइन। इन्डियामा 80को दशकमा राजीव गान्धीले के भनेका थिए, जो देश में बनता है वो विदेशी हो, वो विदेशी है। त्यहीँबाट सुरु गरेर आज भारत चाहिँ आज यत्रो फर्को मार्यो। त्यस हुनाले विदेशी वस्तु यही उत्पादन गर्ने गरेर आयात 50 करोडभन्दा बढीको माथि वस्तु चाहिँ आयात भइरहेछ भने त्यसलाई यहाँ किन नबनाउने होइन र? आज हिजो चाहिँ नि सानोमा हामी सुन्थ्यौँ सिओ बन्दैन भन्थ्यो यो मुलुकमा, तर आज त गाडी पनि एसेम्ब्लिङ हुनुभएको छ, मोटरसाइकल एसेम्ब्लिङ भइरहेछ होइन र? त्यो लगायत सबै सोचमा त्यसको लागि व्यवसायीलाई चाहिँ अलिकति चाहिँ प्रोत्साहन दिनु पऱ्यो कि वातावरण चाहिँ नि हतोत्साहित हुने वातावरण चाहिँ हुनु भएन। सरकारले चाहिँ के भने वातावरण बनाउन खोजेको छु भनेको छ होइन, सरकारले चाहिँ सुशासनको कुरा गरिरहेको छ, ऐन नियम परिवर्तन गरेर जुन फास्ट ट्र्याकमा अलिकति कामहरू गरेको चाहिँ देखिन्छ। यो मानेमा चाहिँ भोलिको दिनमा विश्वासिलो वातावरण बनायो भन्यो भने निश्चय पनि लगानी चाहिँ आउन सक्छ। फेरि तपाईँले भन्नुभयो जस्तो चाहिँ यो के अरे यहाँ चाहिँ खालि उद्योग भएन, व्यापार मात्र भयो होइन, हामी पनि भन्छौँ किन व्यापारै गरेर उ गर्ने भने देशमा किन उत्पादन नगर्ने, गर्नुपर्छ। लगानी गर्ने हामीले हो, लगानी गर्नलाई हामीलाई उचित वातावरण चाहियो। के अरे लागत छ नि, व्यावसायिक लागतहरू घटाइदिनु पऱ्यो होइन, चाहिँ व्यावसायिक सुरक्षा हुनु पऱ्यो, लगानीको चाहिँ नि सुरक्षा हुन्छ भने ग्यारेन्टी हुनु पऱ्यो, त्यही नै हो हाम्रो माग।
अब एउटा प्रश्न, जस्तो राष्ट्रपाका सभापति रवि लामिछाने र अर्थमन्त्री स्वयंले तपाईँहरूसँग भेटघाट गरेर हामी विश्वास बनाउँछौँ र तपाईँहरू त्रसित हुनु पर्दैन भन्नुभएको थियो, तपाईँहरू कसरी अब उहाँहरूसँग सहकार्य गर्नुहुन्छ?
Thank you.
अनि हामी सहकार्य गर्छौँ, किनभने नि उद्योग वाणिज्य महासङ्घ भनेको वास्तव चाहिँ नि यो निजी क्षेत्रको छाता होइन,
बिजनेस लिडरको हिसाबले,
अहिले तपाईँ महासङ्घको नेतृत्व गर्दै गर्दाखेरि।
निजी क्षेत्रको छाता सङ्गठन हो होइन, र यो निजी क्षेत्रको हकहितको लागि सम्वर्धन गर्न, संरक्षण गर्नलाई अनि एडभोकेसी गर्नलाई बनेको संस्था हो। र त्यस्तो चाहिँ सरकारको चाहिँ नि सल्लाहकार हो, हामी आर्थिक सल्लाहकार हो होइन। किनभने भन्दाखेरि अघोषित भन्छ, वास्तविक रूपमा सल्लाहकारै हो, सबै सल्लाह दिने चाहिँ निजी क्षेत्र उसले यो अर्थतन्त्र सम्बन्धी सल्लाह हामीले दिने गर्छौँ होइन। त्यो मानेमा चाहिँ सरकारसँग सहकार्य गर्न तयार भनेको छ, हामी पनि सरकारसँग चाहिँ हातेमालो गरेर सहकार्य गरेर अगाडि जान चाहिँ हामी तयार छौँ। यो गरेर नै यो मुलुकलाई आखिरमा बनाउने अरू कसैले आएर बनाइदिने होइन। यो मुलुक जति पनि विगतका जति हेऱ्यो सधैँ कुरा गर्थे, कसले गरिदिन्छ, उसले गरिदिन्छ, उसले गरिदिन्छ भन्ने कुरा थियो कि हामीले नै गर्ने हो। तपाईँहरू हामी सबैले गर्ने, उहाँहरूले सरकारको नेतृत्व गर्ने हो, हामीले व्यवसाय गर्ने हो। आफ्नो आफ्नो चाहिँ नि नेपाली जनमानसले आफ्नो आफ्नो चाहिँदेखि उद्देश्य अनुसारको आफ्नो आफ्नो क्षमता अनुसारको काम गर्ने हो, हामीले नै मुलुक बनाउने हो। त्यस हुनाले यो अरूलाई ताकेर हुँदैन, हामी नै बसेर छलफल गरेर चाहिँ मुलुक बनाउनुपर्छ।
सबभन्दा पहिला के बुझ्नुपर्छ भनेदेखि अब जेनजी आन्दोलनभन्दा अगाडिको नेपाल र अहिलेको नेपालमा धेरै भिन्नता आइसकेको छ भन्ने कुरो सबभन्दा पहिला सबै क्षेत्रले बुझ्नु पर्यो होइन। र त्यसभन्दा पछाडि फेरि निर्वाचन पछाडि त्यो परिस्थितिमा अझ बढी परिष्कृत भइसकेको छ भन्ने पनि बुझ्नु पर्यो। नेपाली समाज वा निजी क्षेत्र मात्रै होइन, नेपाली सम्पूर्ण समाज नै। त्यो हुनाले निजी क्षेत्रले अब यो परिवर्तित चाहिँ परिस्थितिमा लाई बुझ्न सकेन, उसले आफ्नो भूमिकालाई परिमार्जन गर्न सकेन। र अहिले भने नि तपाईँहरूले सोधिरहेको प्रश्न मैले सोधेको थिएँ, हाम्रो चाहिँ प्राथमिकताका क्षेत्रहरू कुन कुन हुन् त होइन? अहिले पनि औद्योगिक चाहिँ उत्पादनहरू नै हाम्रो प्राथमिकता हो कि वा डिजिटल इकोनोमी हो कि अहिलेको होइन भन्ने कुरा। जस्तै अहिले निजी क्षेत्र, तपाईँले सोधेको प्रश्नको जवाफमा के छ भने निजी क्षेत्रले आफूलाई कसरी परिभाषित गर्ने नयाँ परिस्थितिमा भन्ने चाहिँ प्रमुख मुद्दा हो।
त्यो सँगै जोडिएको कुरा के हो भने नेपाल उद्योग वाणिज्य महासङ्घले पनि आफ्नो निजी क्षेत्रको सङ्घीय प्रतिमूलक संस्थाको भूमिकालाई अब कसरी लैजान्छ त, हैन? यदि पुरातन शैलीमा हामीले प्रस्तुत भइरह्यौँ, त्यो भूमिका रहिरह्यौँ भने तपाईँले भने जस्तो सरकारले चाहिँ निजी क्षेत्रलाई हेर्ने दृष्टिकोणमा पनि परिवर्तन हुँदैन, हैन? अहिले भने डर र त्रास छ भने अब सरकार अर्थतन्त्रको मामलामा वा निजी क्षेत्रको मामलामा कतातिर उन्मुख छ त भन्ने सम्भवतः हामी कसैलाई थाहा छैन, हैन? सरकार पनि त्यति पारदर्शी रूपमा आइरहेको छैन र निजी क्षेत्रले आफूलाई परिवर्तित गर्न सकिरहेको छैन जस्तो लाग्छ। त्यो हुनाले यो नयाँ जुन उद्योग वाणिज्य महासङ्घमा नयाँ नेतृत्व आएको छ, उनले आफ्नो भूमिकालाई परिमार्जन कति गर्न सक्छ, हैन? त्यो धेरै हदमा एउटा चाहिँ आफ्नो भूमिकाको हिसाबले वा औद्योगिक चाहिँ प्राथमिकताका हिसाबले, लगानीको चाहिँ सुरक्षा र लगानीको प्राथमिकताका हिसाबले आफूलाई परिवर्तन गर्नुपर्छ जस्तो लाग्छ। यदि गर्न सकिएन भने हामीले जुन खालको चाहिँ लक्ष्य किटान गरेका छौँ, जे खालको अपेक्षा गरेका छौँ नि हामी सबै निजी क्षेत्रले, त्यो चाहिँ प्राप्त हुन गाह्रो छ जस्तो लाग्छ मलाई। सबैभन्दा पहिले अघि मैले परिवर्तित चाहिँ परिस्थिति भने जस्तो नेपालका आम सञ्चारका माध्यमहरू छापा, रेडियो, टेलिभिजनहरूले आफ्नो स्वरूप परिवर्तन गर्नुपर्ने अवस्था छ, हैन? विश्वव्यापी रूपमा नै अब चाहिँ छापा, रेडियो, टेलिभिजन अनलाइन होइन, एउटा डिजिटल प्लेटफर्मको रूपमा आम सञ्चारका माध्यम अगाडि आएको छ। त्यसमा उहाँले सोध्नुभयो जस्तै आम सञ्चार माध्यमको लगानीहरूले चाहिँ यसको स्वरूप परिवर्तन गर्ने, हैन, यसको चाहिँ पूर्वाधार परिवर्तन गर्नु पर्थ्यो। अहिले हामीले पुरातन शैलीमा नै हामीले छापा, रेडियो, टेलिभिजन, अनलाइन भनेका छौँ, जसको दर्शक सङ्ख्या घटिरहेको छ, श्रोता सङ्ख्या घटिरहेको छ, हैन? त्यो हुनाले अब हामीले परिवर्तन गर्ने चाहिँ उहाँले सोध्नु भएको छ, लगानीकर्ताले परिवर्तन गर्नु पर्थ्यो। तर दुर्भाग्यवश नेपाली आम सञ्चारका लगानीकर्ताहरूले यो कोरोना पछिको जुन खालको मिडिया इकोनोमी जुन छ नि, हैन, सञ्चार उद्योगको चाहिँ अर्थतन्त्र, यो सञ्चार अर्थतन्त्रलाई हामीले न बढाउन सक्यौँ, न त्यसलाई चाहिँ परिमार्जन गर्न सक्यौँ, न त्यसमा थप्न सक्यौँ, न आफ्नो चाहिँ स्वरूप परिवर्तन गर्न सक्यौँ। त्यसैले उब्जाएको यो प्रश्न तपाईँले भन्छ सरकारी विज्ञापनको विषय भनेको त्यति अहम विषय नहुनु पर्थ्यो, हैन? अहिले पनि हामीले सरकारकै विज्ञापन चाहिँ छापा माध्यममा खोजिरहने, हैन, र टेलिभिजन माध्यममा खोजिरहने दर्शक चाहिँ कता पुगिसक्यो, हैन? तपाईँले भने जस्तो युवा दर्शक मात्र होइन, अब अहिले त सबै तह तबकाका सबै उमेरका दर्शकहरू त, हैन, स्क्रोलमा गइसक्यो, तर हामी अझै पनि छौँ। त्यसो भनिरहँदाखेरि पनि फेरि के हुन्छ भने आम सञ्चार माध्यमका छापा, रेडियो, टेलिभिजन, अनलाइनका सामग्रीहरूमा परिवर्तन हुँदैन। कन्टेन्ट नै मेजर कुरा हो। कन्टेन्टको हेर्ने, सुन्ने, पढ्ने स्वरूपको परिवर्तन हो नि। त्यो परिवर्तनमा चाहिँ आम सञ्चार लगानीकर्ताहरूले, उद्योगीहरूले त्यसमा चाहिँ आफूलाई आकर्षित गर्न सकिन्छ। त्यसको कारण पनि छ, एउटा आर्थिक कारण, हैन, सबभन्दा ठुलो कुरा। यसमा आश्रित हामी श्रमजीवी पत्रकारहरू वा लगानीकर्ता वा यसका चाहिँ प्राविधिज्ञहरू, हैन, यसका चाहिँ विज्ञापनदाताहरू सबैजना वास्तवमा जोखिमको अवस्थामा छ। अर्को नीतिगत रूपमा एउटा युट्युबरले एउटा क्यामेरा बोकेर, एउटा मोबाइल बोकेर चाहिँ, हैन, जताततै चाहिँ आफ्नो चाहिँ एक्जाजरेसन गर्न सक्ने, हैन, भ्रमपूर्ण चाहिँ खबर पनि सम्प्रेषण गर्न सक्ने, तर एउटा सरकारको अनुमति लिएको एउटा टेलिभिजन जसले चाहिँ अनुमति पत्र लिएको हुन्छ, अर्थ लाइसेन्स लिएको हुन्छ, उसले 2% राजस्वको तिरेको हुन्छ, उसले आयकर तिरेको हुन्छ, उसले रोजगारी दिएको हुन्छ, उसको पनि एउटै स्टेटसमा प्रतिस्पर्धा गर्नुपर्दाखेरि यो प्रतिस्पर्धा न्यायपूर्ण हुँदैन नि। त्यो हुनाले नीतिगत रूपमा राज्यले जुन गर्नु पर्थ्यो आम सञ्चारका माध्यमहरू, फेरि पनि भनौँ न, त्यो हुँदाहुँदै पनि आम धारणा बनाउनु त फेरि आम सञ्चारका माध्यम नै हो नि, जुन पुरातन शैलीमा चलेका सञ्चार माध्यमले नै वास्तवमा एउटा समाजमा धारणा बनाउँछ नि, त्यसैलाई डिसिमेट गर्ने चाहिँ माध्यमहरू परिवर्तन हुँदै गएको हो, हैन। त्यसमा चाहिँ हामीले पनि फेरि यसमा के भने, होइन, आम सञ्चारका पुराना पुरातन लगानीकर्ताहरूले नै गजब गरेको छ भन्ने होइन, उहाँहरूको कमजोरीको कारणले यो भएको। त त्यसमा चाहिँ आर्थिक रूपमा, नीतिगत रूपमा र प्राविधिक रूपमा तिनवटामा हामी पछाडि पऱ्यौँ। त्यो हुनाले यसलाई स्वरूप परिवर्तन गर्नुपर्छ। अब हेर्ने मात्रै वा सुन्ने मात्रै वा पढ्ने मात्रै माध्यम हुनै सक्दैन। अब आम सञ्चारका माध्यमहरू डिजिटल प्लेटफर्मको रूपमा नै अगाडि आउँछ। हो, यसमा अब तपाईँले एकदम अहम प्रश्न उठाउनुभयो। सोच्न नसके होइन, सोचेको पनि हो, किनभने मिडिया अन्टरप्रेनरहरू क्रिएटिभ हुन्छन्, सोच्छन् पनि। मैले अघि भने आर्थिक रूपमा अहिलेको परिस्थिति, प्राविधिक रूपमा परिस्थिति, नीतिगत रूपमा, होइन, सरकारसँग 5-6 वर्षदेखि मिडिया अलायन्स नेपालकै तर्फबाट पुराना 3जना जुन प्रधानमन्त्रीहरू 3-3 चोटि प्रधानमन्त्री भए, होइन, एउटा अक्षरको माग पनि पुरा हुन सकेन। आजै मात्र पनि मैले प्रधानमन्त्रीज्यूको चाहिँ सेक्रेटरीमा कुरा गरेको छु, होइन, आम सञ्चारका माध्यम छापा, रेडियो, टेलिभिजन अब चाहिँदैन नेपालमा भन्ने हो भने, हाम्रो समाजलाई चाहिँदैन भन्ने हो भने हामीले त्यही किसिमले अगाडि बढ्नु पर्यो, होइन। अब हामीले सामाजिक सञ्जाल जो निजी अभिव्यक्तिको एउटा मञ्च हो लाई नै आम सञ्चारको माध्यम मान्ने हो भने समाज कता जान्छ, राजनीति कता जान्छ, होइन, हाम्रो उद्योग व्यवसाय कता जान्छ, त्यसको परिणति पनि हामीले भोगिरहेका छौँ नि। अहिले एक रातमा एउटा मान्छे डिफेम हुनसक्छ, होइन, उसको इमेज जुन एक रात अगाडि चाहिँ भोलिपल्ट नहुन सक्छ। त्यसलाई जस्तो भनौँ तपाईँहरूले अहिले सबै खिच्नुभयो, मेरो सम्पूर्ण कुरा त जाएन नि, यो तपाईँको डेस्कमा जान्छ, त्यहाँ सम्पादित हुन्छ, होइन, त्यसपछि मात्र प्रसारण जान्छ नि। तर यहाँ हाम्रो युट्युबर साथीहरू हुँदो हो त त्यो त सबैका सबै जान्छ भनेदेखि हामी सम्पादित हाम्रो देश काल परिस्थितिको लागि चाहिने, हाम्रो विश्व खबरको विश्वसनीयताका लागि चाहिने माध्यमको रूपमा चाहिँ आम सञ्चार माध्यमलाई विकास गर्ने हो कि होइन भन्ने कुरा पनि राज्यलाई प्रश्न सोध्नुपर्छ। नीतिगत रूपमा यो कुराको करेक्सन गर्ने हो कि होइन? यदि गरिएन भने यसमा आश्रित लगानीकर्ताहरू, यसमा आश्रित श्रमिक पत्रकारहरू, कर्मचारीहरू, यसका विज्ञापनदाताहरू र श्रोता दर्शकहरू, टार्गेट अडियन्स पनि यसबाट चाहिँ जोखिमपूर्ण अवस्था रहन्छ भन्ने मेरो कुरा हो।
पहिलो त अब हामी जस्तो युवाहरू महासङ्घमा यसरी प्रतिनिधित्व गर्ने एकदमै कमी हुनुहुँदो रहेछ होइन। हामी यसरी आउन पाउँदा एउटा त एकदम रोमाञ्चित पनि भइरहेछौँ, सँगसँगै चाहिँ यो लिगेसी रहने ठाउँ र समग्र देशको सरकार पछाडि एउटा एकदम तलसम्म संरचना भएको यो संरचनागत भएको यो संस्था महासङ्घमा आउँदा चाहिँ एकदमै आफूलाई एकदम जिम्मेवार महसुस गरेको छु मैले। र अब निजी क्षेत्र जसमा चाहिँ 80% भन्दा बढी हामी रोजगारी दिने क्षेत्रलाई हामीले अब कसरी लानुपर्छ, पहिले जस्तो होइन होइन, अहिले आएको डिजिटलाइजेसन प्रोसेसिङका कुराहरू अब हामीले एकदम चेन्जिङ समाजलाई चाहिँ लिएर जानुपर्ने छ र एकदम थोरै युवाहरू हुनुहुन्छ, उहाँहरूलाई अघिल्लो पुस्तालाई पनि बुझाउँदै जानु एउटा चाहिँ एकदम चुनौती पनि छ मलाई।
फाइनली एउटा प्रश्न सोध्न चाहन्छु, मुलुक जेनजी आन्दोलनपछि यो राजनीतिक रूपमा पनि, प्रशासनिक रूपमा, आर्थिक क्षेत्र सबै क्षेत्र एउटा सुधारको आवाज उठिरहेको छ। तपाईँ आफै पनि एउटा युवाको रूपमा के भन्नुहुन्छ?
यो एकदमै राम्रो हो होइन। सुधार, ट्रान्सपरेन्सी, युवाले खोजेको एउटै भनेको पारदर्शिता। म पनि युवा भएको नाताले चाहिँ पारदर्शिता हरेक क्षेत्रमा मैले पारदर्शिता खोज्ने हो। त्यो पारदर्शिता अब आउनुपर्छ, आउँछ र सँगसँगै हाम्रो व्यवसायीहरूमा पनि हामी पारदर्शिता ल्याउँछौँ। र पारदर्शिता ल्याउन साथ के फरक हुन्छ भनेदेखि गरी खानेहरूको चाहिँ जित हुन्छ। यहाँ पनि व्यवसायीहरू सानादेखि ठुलादेखि ल जसरी पनि जसले सुरु गर्ने भनेको छ त्यो पारदर्शिता भइसकेपछि यो फेममा काम गर्ने भने चाहिँ सक्सेस हुने चान्सेसहरू धेरै हुन्छ। अहिलेसम्म हाम्रो धेरै युवाहरूले सक्सेस गर्दा पनि धेरै स्टार्टअपहरू चाहिँ अब संसारमा पनि भन्न त भनिन्छ होइन, 90% भन्दा बढी स्टार्टअप फेल हुन्छ, तर नेपालमा त्योभन्दा पनि बढी फेल भइरहेको अवस्थामा पारदर्शिता भइसकेपछि कसलाई कहाँ कस्तो सपोर्ट चाहिन्छ भन्ने कुरा छ। र अर्को एउटा के कुरा हुन्छ भने अब यो परिवर्तित अवस्थामा चाहिँ जस्तो इन्फ्रास्ट्रक्चरहरू हामीलाई चाहिएको छ, जुन इन्फ्रास्ट्रक्चरमा हामीलाई धेरै पैसा खर्च हुन्छ, त्यो इन्फ्रास्ट्रक्चर चाहिँ सरकारले यसलाई प्रायोरिटीका साथ लाने छ। त्यो इन्फ्रास्ट्रक्चरमा हामीले हाम्रो व्यवसाय सुरु गर्दा बुझ्ने, पढ्ने, बुझेको र सपना भएको मान्छेहरू आउँदा चाहिँ हामी एकदम अगाडि बढ्छौँ। र यो जेनजी मुभमेन्ट पछिको जति पनि आछ एउटा अब एकचोटि गरेर हेर्नुपर्छ, अब जोडेर हात जोडेर नमस्कार लटपटेर होइन कि अब अगाडि बढेर आफ्नो कर्ममा विश्वास गरेर अगाडि बढ्दा अगाडि बढिन्छ, सक्सेस हुने चान्सेस धेरै हुन्छ भन्ने कुरा चाहिँ मलाई चाहिँ विश्वास लागेको छ।
म फाइनली सोधौँ एउटा, जस्तो तपाईँ महिला उद्यमी पनि हुनुभयो र एसएमइज यो भनौँ महासङ्घमा चाहिँ साना मझौला वर्गहरूको कहिले पनि त्यहाँ आवाज उठ्दैन, कृषिको मुद्दा उठ्दैन, होइन, सानातिना वर्गको आवाजहरूलाई उपेक्षा गरिन्छ भनेर सुनिन्छ, के भन्नु?
यो आवाज बोल्नेहरू नहुँदा उपेक्षा हुने हो होइन, जसले ठुलो स्वरले बोलिन्छ जहाँसम्म सर्कमस्टान्सेस हुन्छ त्यहाँ हो। अहिलेसम्म ठुला ठुला उद्यमीहरू धेरै हुनुहुन्थ्यो, तर अहिले जस्तै मैले रिप्रेजेन्ट गरेको नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घ पनि कृषि मेसिनलाई प्रवर्धन गर्ने मात्र होइन, आधुनिक कृषिलाई प्रवर्धन गर्ने संस्था भएको भएर म त्यहाँबाट ग्रोइङ भएको भएर अब हामीले आवाज सुनाउँछ। मेरो मुद्दा पनि के थियो भनेदेखि मैले हरेकपल्ट छलफल गरेको जति पनि इन्डस्ट्री छ, इन्डस्ट्रीको र मेटेरियल भनेको कृषिको हुनुपर्छ। र मेटेरियल चाहिँ इन्डियाबाट ल्याएर, चाइनाबाट, संसारबाट ल्याएर यहाँ सानो प्रोसेस गरेर दुईजनालाई रोजगारी दिएँ भनेर मात्र उद्योग हुनु हुँदैन कि यहाँको र मेटेरियल प्रयोग गरेर बढीभन्दा बढी उद्योग चल्यो भनेदेखि हाम्रो स्थायी सस्टेनेबल हुन्छ, हरित उद्योगहरू चल्छ र यो हाम्रो परिस्थितिमा हामी ओभरकम हुने, कसैलाई कुनै पनि क्षेत्रले नरोक्ने, जसोसुकै युद्ध होस्, कुरा होस्, जे हुँदा पनि नचेक्ने भनेको यहाँको र मेटेरियल प्रयोग भएको उद्योग हो। र यो प्रयोग, यो र मेटेरियल कृषिले दिन्छ, त्यो टेक्सटाइल होस्, हस्पिटालिटी होस्, होटेल होस्, एभ्रिवेयरको लागि हामीले दिन्छौँ। त्यो जोड्नको लागि नै म यहाँ छु।
जस्तो अहिले अर्थमन्त्री युवा हुनुहुन्छ, प्रधानमन्त्री स्वयं युवा हुनुहुन्छ, तपाईँ आफै पनि युवा हुनुहुन्छ, के भन्न चाहनुहुन्छ फाइनली?
अब अर्थमन्त्रीले अस्ति बुढा आफूलाई भनिसक्नु भएको छ होइन, प्रधानमन्त्रीजीलाई चाहिँ म के भन्न चाहन्छु भने युवा उद्यमीहरूसँग हजुर, युवा उद्यमीहरूले ट्रायल गरिसक्यो।
50 वर्षको उमेर पनि बुढा भएँ भन्नुभएको छ होइन?
जस्तै मैले 15 वर्षमा हजारवटा ट्रायल गरेको छु होला, त्यसमा सक्सेस 5वटा छ भने त्यो सक्सेस केस स्टडीहरू छ फर्स्ट तपाईँहरू मेजर गर्नुहोस्। हामीसँग थोरै समय छ, हामीले एकदमै चाँडै म्याच्योर गर्नुपर्ने हुनाले त्यो सक्सेसहरूलाई रिप्लिकेट गर्नको लागि अगाडि बढिदिनुहोस्। ट्रायल एन्ड ब्यालेन्स गरेर फेरि ट्रायल एन्ड चेक गरेर नगरौँ, सक्सेस भएको गरिसकेको कुरालाई हामीले रेप्लिकेट गर्नलाई अगाडि बढाउँ भनेर भन्न चाहन्छु।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले औद्योगिक व्यवसायहरूको भनाइ र आर्थिक मुद्दाहरूको बारेमा यहाँहरूसमक्ष प्रस्तुत गऱ्यौँ। उद्योग वाणिज्य महासङ्घका निर्वाचित अध्यक्ष र निवर्तमान अध्यक्ष लगायत उद्योग व्यवसायहरूको भनाइ अबको मुलुकको निजी क्षेत्रको विकासको लागि सरकारसँग उद्योग व्यवसायहरू सहकार्य गर्न तयार छन्, तर सरकारले विश्वासको वातावरण बनाउनु पर्यो। उद्योग मैत्री अथवा निजी क्षेत्र मैत्री नीति नियमहरू वातावरण बनाएको अवस्थामा मात्रै लगानीकर्ताहरूले विश्वास साथ लगानी गर्न सक्छन् भन्ने प्रतिबद्धता र इच्छा व्यक्त गरेका छन्। त्यसकारण लगानीकर्ताको मनोबल जितेर लगानीकर्तालाई विश्वासमा राखेर सरकारले अगाडि बढ्नुपर्ने देखिन्छ। आर्थिक विकासको लागि सरकार र निजी क्षेत्रबीच शङ्का आशंका भन्दा पनि विश्वास र लगानी मैत्री वातावरण निर्माण बनाउन दुवै पक्षको सहकार्य आवश्यक देखिन्छ। आजको लागि इस्यु अफ the डेमा हामीले औद्योगिक व्यवसायको भनाइ र अर्थतन्त्रको बारेमा चर्चा गऱ्यौँ र यो कार्यक्रममा क्यामेरामा सहकर्मी साथी कान्छा डङ्गोलको साथ नवराज चालिसे बिदा माग्छु। नमस्कार।